रोटी, त्यो रोटी चाहिँ परमेश्वरले प्रार्थना गरेर बाँडिदिनु भयो। कसरी बसेको थियो इजरायलीहरू? यताबाट हेर्दा पनि ठ्याक्कै, यताबाट हेर्दा पनि ठ्याक्कै, जताबाट हेर्दा पनि हामी देख्छु क्या। म मौदेश्वरको काममा त आर्मीहरू देख्छु त्यहाँ कस्तो अनुशासन बसेको हुन्छ। हामी त ए कोही खुट्टा गरेको छ, कोही गफ गरेको छ, कोही मोबाइल चलाएको छ, कोही गफ गरेको छ, आराधना गरिरहेको छ। त्यो सृष्टिकर्ता परमेश्वरको घर हो। मेरो पहिला हाकिमले के भन्यो भने, राजा वीरेन्द्र यहाँ सवारी हुँदाखेरि जब बिन्ती टक्राउँदाखेरि जब यसरी उहाँहरू जानुभयो अरे कि हाकिम यसरी भयो, पछाडि फर्किन पाउँदैन थियो कि, यस्तरी पछाडि यस्तरी फर्क्यो राजा भयो। हाम्रो प्रभु त को हुनुहुन्छ थाहा छ? उहाँ राजुको राजा, प्रभुका प्रभु हुनुहुन्छ, उद्धारकर्ता बनिकन आउनुभयो, न्यायकर्ता बनेर आउँदै हुनुहुन्छ। हामीले सबै बसाइहरूमा पनि सद्गुण हुनुपर्छ, होइन? जस्तो के हुनुपर्छ भने दिदी पनि धेरै अझै अगाडि आउनुपर्छ तपाईँहरूले, किनभने बुद्धि भन्छ के, समझ भन्छ के, होइन? त्योलाई हामीले प्रयोग गर्नुपर्छ, होइन? अनि मङ्गलबार पङ्खा धेरै चलायो भने के हुन्छ, हाम्रो प्रार्थनाहरू काटिन्छ क्या, सर्ट काटिन्छ, थाहा हुँदैन। त्यसकारण तपाईँहरूलाई अगाडि आउनुपर्छ। जब कुलर यो एसी दुईवटा चलेपछि हामीलाई सबलाई पुग्छ कि, होइन? यो किनभने आत्माले देखाउने कुराहरू क्या, होइन? त्यस कारणले बजिलेर र ओइली आफूलाई जस्तै तपाईँ र मलाई चुन्नु भएको छ। जब हामी सबै कुरा प्रभुको तौर तरिकाबाट गर्दै जान्छौँ नि हाम्रो जीवनद्वारा, होइन? कसको महिमा हुन्छ? रिस उठे जस्तो छ है। कसको महिमा हुन्छ भन्नु पर्यो नि त। अघि हामी लास्ट एउटा गीत गायौँ के, आहा मलाई यति आनन्द आएको थियो, बाजालाई गीत गाएको थियौँ के, सब विश्वासीले गाएको थियो क्या। मलाई त्यो पहिलाको कुरा याद आयो क्या, होइन? बाजा कसरी चाहिँ साउलले दाउदले चाहिँ कसरी बजाएको थियो क्या, मधुर स्वर भन्छ क्या परमेश्वर। कति ठाउँमा सुन्छौँ, यस्तो गीत पनि हुन्छ नि, विश्वासीले लगाउँछ घरमा, होइन? कस्तो मधुर आवाज, कति प्रिय भन्छ। त्यो कुरा हामी बजाउनेले याद गर्नुपर्छ, सिकाउनुपर्छ। अस्ति मैले इसाक भाइलाई पनि भनेँ, मेरो त मुटु कस्तो भयो क्या, ढुक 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 गर्छ। ए भाइ हाम्रो त कमै आवाज के भयो? म त फेरि बेसगरी करायो भने डराउने, अहिले त त्यो करेन्ट लागेपछि के भन्छ भन्छ आत्तिने के, होइन दाइ बजाउनु त कमै हो, तर त्यो अलिक ठुलो भएर चाहिँ ए यस्तो ढक ढक त्यो ऊ जस्तो के। त्यस कारण परमेश्वरको वचन चाहिँ घरमा अन्य जातिहरू प्रभु नपाएको मान्छेहरू आउँदा पनि यो भजनद्वारा पनि कति प्रभुको महिमा हुन्छ। त्यस कारणले यो कुरालाई अब हामी समय भएन, ओइली आफ्नो बजिलेलाई यसलाई यहीँ राख्छौँ, फेरि हामी यसैलाई पढेर जान्छौँ। यशैया 43 अध्याय, यशैया 43 अध्यायमा जसले पाउनुहुन्छ पढिदिनु, 1 र 2 पद।
तर अब हे याकूब, तिमीलाई सृष्टि गर्नुहुने अनि हे इस्राएल, तिमीलाई रच्नुहुने परमप्रभुले यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु।
हजुर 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 हजुर,
मैले तिमीलाई तिम्रो नाम काढेर बोलाएको छु। तिमी मेरा हौ। तिमी पानीबाट।
हुन्छ दाजु, अहिले यति राखौँ, होइन? परमेश्वरले याकुबलाई चुन्नुभयो कस्तो अवस्थाबाट, होइन? याकुबको अर्थ, पहिला याकुबको अर्थ नै छली गर्ने, होइन? मलाई मान्छेले कति सोझो भन्थ्यो क्या औधी क्षेत्रमा, होइन? अझ मैले प्रभुलाई नपाउँदा रक्सी एक दुई बोतल खाएँ भने भरतलाई त आँखामा हाल्दा पनि बिजाउँदैन भन्थे, होइन? तर परमेश्वरको वचनले चाहिँ सबै भन्छ, मानिसको हृदय चाहिँ सबै कुराभन्दा के हुन्छ? छली हुन्छ। त्यो त प्रभुलाई थाहा छ, मलाई थाहा छ, होइन? कति मान्छे त यति सोझो, होइन? तर परमेश्वरको वचनले त्यो कुरालाई पुष्टि गर्दैन, किनभने मान्छे पापी एक दिन न एक दिन त्यसले प्रकट गर्छ। त्यस कारणले याकुब छल्ली मान्छे, तर त्यस याकुबलाई परमेश्वरको आकारमा ल्याउनुको लागि याकुब धेरै परिस्थितिबाट गयो। तर याकुब उसले चाहिँ आमाको कुरालाई पहिलो स्थान दियो क्या, जसले आमालाई याद गर्छ। आमाले एक थप्पड हान्दा पनि प्रतिकार नगर्नुहोस्। आमाले आफ्नो छोरालाई जहिले पनि छोरीलाई भलो सिकाउँछ, होइन? मेरो छोरा छोरी दुःख पाओस् भन्दैन। अनि याकुबलाई उसको आमाले भन्यो कि छोरा यसो गर् त, त्यो एउटा पाटो ल्याएर लिए त म बनाएर दिन्छु। त्यो बनायो, फेरि भाग्नु पर्यो, फेरि प्रभुले छोड्नु भएन, उसलाई आशिषहरू दिँदै दिँदै लिएर आउनुभयो। पछि कुस्ती लड्नु पर्यो याकुबले। उत्पत्तिमा छ, हामी समयलाई हेर्छौँ। लड्दा लड्दा अनि उसले समर्पण गर्यो क्या प्रभुमा, प्रभु म त सक्दैन, यताबाट दाइले हेरिरहेको छ, उता ससुराले हेरिरहेको छ, यस्तो बिचमाबाट जानु पर्यो। तर उसले भरोसा परमेश्वरमाथि राख्यो। तब परमेश्वर भन्छ, तेरो नाम के हो? तेरो नाम याकुब हो। अब याकुब होइन, इजरायल हो। अहिले हामी प्रार्थना गर्छौँ, हे अब्राहम, इसहाक, याकुबका परमेश्वर, होइन? इजरायल नाम देश भयो क्या, त्यही परमेश्वरका सन्तानहरू। अब ऊ एउटा उसको रूपमा आयो, प्रभु मलाई पनि रिस छ, डाह हुन्छ, मलाई हटाउनुहोस्, तपाईँको रूपमा ल्याउनुहोस्, तपाईँको नम्रतामा ल्याउनुहोस्, तपाईँको साँचोमा मलाई बनाउनुहोस्। त परमेश्वरले तपाईँले मलाई यति आशिषहरू दिनुहुन्छ, होइन? मान्छे परमेश्वरको वचन र त्यो अरू किताब पढ्दै जानु त पत्रुसले त के भन्छ भन्दाखेरि, मलाई प्रभु जस्तो त्यसरी नटाङ्नुहोस् न, होइन? मलाई उधुमुन्डो पारेर टाङ्नुहोस्। त्यो प्रभुको प्रेमलाई हामीले जान्न सक्छौँ क्या, होइन? त्यो समयमा रोमी साम्राज्यको समयमा विश्वासीलाई कस्तो परिस्थितिबाट जानु परेको थियो। त्यो विश्वासलाई, परमेश्वरको सामर्थलाई जान्यो भने हामी क्षणिक हो, 100 वर्ष बाँचौँला, 90 वर्ष बाँचौँला, तर युग युगसम्म चाहिँ के छ? अनन्त अनन्त राज्य छ, 1000 वर्षको राज्य, होइन? त्यो पछाडि युगसम्म राज्यमा तपाईँ र म जाने मान्छे। त्यस कारणले याकुब जस्तै पुरानो हुन्छ नि कुरालाई छोडेर इजरायल हुनुपर्छ, होइन? आफू लुकिनुपर्छ, होइन? आफू लुकिएर वचन दिने दासहरू देखिनु हुँदैन। तपाईँले बोलेको कुराहरू दिदीबहिनीको याद गर्नुपर्छ, होइन? जिम्मेवारी अलिक छिटो आउनुपर्छ सङ्गतिमा, काम सबैको हुन्छ। उहाँ दाइहरूले खुट्टा यसो गरेर आउनुभएको छ, होइन? अहिले युथमा हाम्रो उसको के अरे के भन्छ नितेश, ज्वरो आउँदा पनि आउँथ्यो कि, होइन? ज्वरो आउँदा पनि सङ्गति आउँथ्यो त्यो भाइ, होइन? तर प्रभुले आशिषहरू दिँदै दिनुहुन्छ। पहिला परमेश्वरको राज्य धार्मिकता खोजी गऱ्यौँ भने प्रभुले सबै कुरा के गर्नुहुन्छ? परमेश्वरले दिनुहुन्छ। अब त्यही कुरालाई पढेर हामी बन्द गर्छौँ। यशैया 43 अध्यायको एक पद।
अब हे याकूब, तिमीलाई सृष्टि गर्नुहुने अनि हे इस्राएल, तिमीलाई रच्नुहुने परमेश्वरले यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु।
हजुर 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 हजुर
मैले तिमीलाई तिम्रो नाम काढेर बोलाएको छु, तिमी मेरा हौ।
हजुर। परमेश्वर भन्नुहुन्छ, याकुब मैले दाम काटेर तिमीलाई बोलाएको छु। अब याकुब कुरा हटाउनुहोस्, मैले भरत राख्छु, तपाईँले आफ्नो नाम हटाउनुहोस्, होइन? दाम तिरेर निकाल्यो, दाम तिरेपछि त्यसको हिसाब परमेश्वर लिनुहुन्छ। प्रभु मलाई एउटाले भनेको थियो, अङ्कल म लाहुरे हुन्छु। अनि मैले भने अङ्कल प्रार्थना गर्छु, म चाहिँ के भनेर प्रार्थना गर्छु, प्रभु के अरे हनोक चाहिँ लाहुरे भएर महिमा हुन्छ भने हुन्छ, नभएर यहीँ बसेर महिमा हुन्छ भने होस्। प्रभुले सुन्नुभयो, सबै मण्डलीको प्रार्थना युके गयो। फेरि आएँ तल्लोकमा, अनि त्यही कुरा गर्दा मिलन दाजु र म थियौँ सँगै छ, तिमीलाई परमेश्वरले युके लानु भएको छ, तिम्रो भाइ बहिनीहरू, तिम्रो मण्डली, तिम्रो छोराछोरीहरू कस्तो अवस्थामा हुन्छ याद गर्नु, प्रार्थना गर्नु, फोन गर्नु। विश्वासीले तन मन धन तिनवटाले सेवा गर्छ, होइन?
तिमीलाई कुन उद्देश्यले युके पुऱ्यायो, कुन उद्देश्यले अमेरिका पुऱ्यायो, कुन उद्देश्यले त्यहाँ पुऱ्याउनु भयो, त्यसको पछाडि मण्डलीको हात हुन्छ, मण्डलीले प्रार्थना गरेको हुन्छ, परमेश्वरले तपाईँको काममा सफलता दिएको हुन्छ। तर उहाँको उपकारलाई हामीले बिर्सिनु हुँदैन। विभिन्न प्रकारको परिस्थितिले घेरे तापनि हामीले जाँचबुझ गरेर मात्रै हामीले बोल्नु पर्दछ, होइन? प्रभु मलाई यहाँ ल्याउनु भयो, के उद्देश्य छ, होइन? मैले फेरि अब नेपालमा काम हुँदा भद्रपुरमा स्तुति गाउनुभयो के बीबी तामाङ र उहाँको छोरी, अनि मान्छेले देखे कस्तो गीत हो के, अनौठो गीत छ पञ्चायतकालमा, होइन? अनि एकले अर्कोलाई हेर्दै सुन्दै सुन्दै अनि बढ्दै गयो, होइन? तपाईँलाई विभिन्न देशमा तपाईँका आफन्त मान्छेहरू हुन्छ, तर भन्नुपर्छ जुन ठाउँमा रहन्छस् र उसको र तपाईँको सम्बन्ध अहिले मोबाइलले गर्दा नजिक छ, परिवार सेवामा तपाईँले घरिघरि राख्नुपर्दछ, होइन? त्यस कारणले के अरे लोक याद गर्नु